हो काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा रहेको नेपाल राष्ट्र बैंक चोक यानि बालुवाटार चोकको हो र कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि आजबाट काठमाडौँ उपत्यका तिनै सहरमा लागू भएको लकडाउनको कारणले गर्दाखेरि यतिखेर तपाईँले देखिरहनु भएको छ एकदम सुनसान देखिरहेको अवस्था रहेको छ र अत्यावश्यक सवारी साधन चाहिँ फाटाफुट्टा मात्र चलेको देखिन्छ। अरू बेलाभन्दा यो बेला चाहिँ अत्यन्त कडा गरेको देखिएको छ। तपाईँले देखिरहनु भएको छ यो बालुवाटार चोक हो, नेपाल राष्ट्र बैंक चोकतिर हो र निकै नै सुनसान अवस्था देखिएको छ र अरू बेला भन्दा पनि यो ठाउँ भिडभाड हुने ठाउँ चाहिँ अलि धेरै नै सुनसान रहेको छ र प्रधानमन्त्रीको क्वार्टर, अझ प्रधानमन्त्रीको निवास निर जाने बाटो हो यो तपाईँले देखिरहनु भएको चाहिँ। यतातिर पनि फाटाफुटा एकदम सुनसान अवस्था रहेको छ र सबैतिर एक किसिमले भन्ने लकडाउनको निकै नै असर परेको छ। निकै नै प्रशासनले अत्यन्त कडाइ गरेको कारणले गर्दाखेरि यो लकडाउन अरू बेलाको भन्दा निकै नै कडाइ देखिरहेको छ। त्यसले गर्दाखेरि पनि हिजो अस्तिको भन्दा पनि धेरै सहज चाहिँ त्यस्तो छैन। यो देशकै ठुलो ब्याङ्कहरूको पनि ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क रहेको छ। सुरक्षा स्थिति निकै नै कडा गरेको छ। ठाउँ ठाउँमा चेकिङ देखिरहेको छ। तपाईँले देखिरहनु भएको छ चेकिङको अवस्था रहेको छ यहाँ यतातिर चाहिँ। लाग्छ एकदम सन्नाटा छाएको छ। कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ जारी यो लकडाउनले काठमाडौँको तिनै सहर काठमाडौँ, ललितपुर र भक्तपुरलाई असर पारेको छ र काठमाडौँलाई चाहिँ कोरोना भाइरसको हटस्पटबाट बचाउनको लागि, कोरोना सङ्क्रमणबाट बच्न र बचाउनको लागि यो स्थानीय प्रशासन काठमाडौँ, ललितपुर र भक्तपुरका तिनै सहरका जिल्ला प्रशासन प्रमुखहरूले संयुक्त बैठकद्वारा चाहिँ एक साताको यानि भदौ 10 गतेसम्मको, हजुर भदौ 10 गते राति 12 बजेसम्मको लागि चाहिँ लकडाउन गरेको छ। यो लकडाउनले चाहिँ कोरोना भाइरसको महामारीलाई चाहिँ केही हदसम्म भए पनि निर्मूल पार्ने अपेक्षा गरेको छ। किनकि काठमाडौँ भनेको, काठमाडौँ उपत्यका भनेको विश्वभरिकै नेपालीहरू र विश्वबाट जो जति आउँछन् यही ठाउँमा आउने भएको कारण गर्दाखेरि सबभन्दा खतराको जोन यानि रेड जोनको रूपमा चाहिँ काठमाडौँ देखिएको छ र यो काठमाडौँको देखिएको कारणले गर्दाखेरि चाहिँ लकडाउन गरेको अवस्था रहेको छ। भिजन संसार.कमको लागि म श्याम स्मिथ, काठमाडौँ।